राज्यले गर्ने केही दायित्वहरू पनि छ हामीपट्टि र हामीले राज्यलाई झकझक्याउने कुराहरू पनि थियो। हामीले बारम्बार जुनसुकै मिडियामा होस् या हामीले बारम्बार बोल्दामा चाहिँ राज्यले यो काम गरिदियोस् भन्ने हाम्रो भावना थियो सबैजनाको। त्यो भावनालाई हामीले अघिल्लो वर्ष नै हामीले त्यसको घोषणा गर्ने एउटा ठुलो पहल गरेका थियौँ पुस 15लाई। त्यो टाइममा त्यति सम्भव भएन, अलिक छिटो भयो, अर्कोचोटि गरौँला भन्ने कुराहरू त्यस बेलाको कृषि सचिवजीबाट आएको थियो भने मन्त्रीजीबाट पनि आश्वासन आएको थियो। यो वर्ष चाहिँ हामीले अहिले नयाँ सरकारलाई हामीले बनेदेखि नै यो कुराहरू उठाइरहेका थियौँ। समग्रमा उहाँहरूले यो चिजलाई चाहिँ हिजोको 11 गतेको क्याबिनेट मिटिङबाट त्यसलाई पास गर्नुभयो। त्यो एउटा च्याउ उत्पादक र समग्रमा ती 365 दिन नै एउटा प्रविधिबाट च्याउ उत्पादन गरेर खाद्य रूपमा एउटा ठुलो भूमिका खेलेको चिज भएको कारणले गर्दा राज्यले त्यसलाई पुस 15लाई च्याउ दिवस मनाउने जुन घोषणा गर्नुभयो त्यसमा हामी असाध्यै खुसी छौँ। त्यसप्रति नेपाल सरकार कर्मचारीहरू, नेपाल सरकारप्रति हामी आभारी पनि छौँ। त्यो गर्दै गर्दा त्यो एउटा खुसीको पक्ष छ भने हामीले उत्पादन गरेका चिजहरू नेपाललाई आत्मनिर्भर बनाइसकेको चिजले गर्दा अब बाँकी चाहिँ राज्यले आउने दिनमा चाहिँ नेपाललाई च्याउमा आत्मनिर्भर घोषणा गरोस् भन्ने हाम्रो माग पनि छ र विगत 2 वर्षदेखि त्यसलाई हामीले आत्मनिर्भर बनाउने अभियानमा लागेको र पुरा पनि गरिसकेका छौँ। अहिले विदेशबाट फ्रेस मसरुम जुन ताजा च्याउ विदेशबाट आउन बन्द भइसकेको अवस्था छ भने आउने दिनमा हामीले can mushroom, dry मसरुमहरू, सुपहरू अहिले पनि विदेशबाट आइरहेको छ भने त्यसपट्टि हामीले सकेसम्म यो वर्ष त्यसलाई चाहिँ सकेसम्म हामीले आत्मनिर्भर बन्ने अभियानमा नै हामी लागिरहेका छौँ। त्यसमा कति सफलता मिल्छ त्यसमा राज्यको र हाम्रो दुइटैको भूमिका रहन्छ।